नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। राज्य सरकारले कुनै पनि सरकारी सम्पत्ति नबेचेको मुख्यमन्त्री पीएस गोलेको भनाई। टिस्टा ऊर्जा जलविद्युत परियोजनामा सरकारको सेयर सुरक्षित रहेको गरे दावी। मुख्यमन्त्री गोलेले गरे राजधानीमा अन्तर्राष्ट्रिय मानदण्डको इन्डोर स्पोर्ट्स एरिनाको उद्घाटन। अनि सिक्किम प्रदेश भाजपाले गर्यो स्टेट ब्याङ्क अफ सिक्किमलाई ब्याङ्किङ प्रणालीको मुख्य धारामा ल्याउने माग। अब समाचार विस्तारमा। राज्यको कुनै पनि सरकारी सम्पत्ति बिक्री नगरिएको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले दावी गरेका छन्। राजधानीको देउराली स्थित एउटा खेल पूर्वाधारको उद्घाटनपछि पत्रकारहरूले सोधेका प्रश्नका जवाब दिँदै मुख्यमन्त्री गोलेले भने, राज्यका सरकारी सम्पत्तिहरू वर्तमान सरकारले बिक्री गरेको विपक्षी पार्टीहरूले जुन आरोप लगाइरहेका छन्, यो सरासर गलत हो। हामीले कुनै पनि सरकारी सम्पत्ति बिक्री गरेका छैनौँ। विपक्षीको आरोपको जवाब दिँदै उनले अझ भने, पुरानो वेस्ट पोइन्ट स्कुल र साउथ वेस्ट ट्याक्सी स्ट्यान्डको जमिनमा पीपीई मोडमा एउटा राम्रो अनि बहुउद्देश्य पूर्वाधार निर्माण भइरहेको छ। उक्त स्थानमा निजी कम्पनीले उक्त पूर्वाधार निर्माण गरेपछि 4 तल्ला ट्याक्सी स्ट्यान्डको निमित्त सरकारलाई दिने, जसको सुविधा चालकहरूले लिन सक्ने मुख्यमन्त्रीले थप बताए। उनले जानकारी गराए अनुसार उक्त पूर्वाधार कुल 300 करोड रुपियाँको लागतमा निर्माण भइरहेको छ। यसरी नै जलविद्युत परियोजना टिस्टा ऊर्जाको सेयर राज्य सरकारले बिक्री गर्यो भन्ने आरोपको स्पष्टीकरण दिँदै मुख्यमन्त्रीले भने, टिस्टा ऊर्जा परियोजनामा रहेको राज्य सरकारको 60.8% सेयर बिक्री गरिएको छैन। प्राइभेट पार्टीसँग भएको सेयर उनीहरूको इच्छा हो, उनीहरूले बिक्री गर्न सक्छन्, तर राज्य सरकारको सेयर भने बिक्री गर्ने प्रश्नै आउँदैन। हामीले सरकारको सेयरलाई सुरक्षित राखेको छौँ। उल्लेखनीय छ, केही दिन अघि विपक्षी एसडीएफ पार्टीका अध्यक्ष तथा राज्यका पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किम राज्य ब्याङ्क एसबीएसमा वित्तीय अनियमितताको आरोप लगाएका थिए। यस सन्दर्भमा बोल्दै मुख्यमन्त्री गोलेले वर्तमान सरकारले गैरकानुनी रूपमा कसैलाई एसबीएसबाट लोन नदिएको ठोकुवा गरे। एकजना विशेष व्यक्तिलाई 70 करोड रुपियाँ लोन दिएको आरोप सम्बन्धमा उनले भने, सरकारले त्यो लोन कसलाई दिएको छ पूर्व मुख्यमन्त्री पवन चामलिङले साबित गर्नुपर्नेछ, नत्र निराधार आरोप लगाउन पाउने छैन। उल्टा पूर्व सरकारले नियमलाई उल्लङ्घन गर्दै धेरैजनालाई लोन दिएको, जुन लोनलाई फिर्ता लिने काम अहिलेको सरकारले गरिरहेको मुख्यमन्त्री गोलेले बताए। यस सन्दर्भमा उनले भने, पहिले जतिजनाले लोन लिएका छन् उनीहरूलाई सेटलमेन्ट गर्ने राज्य सरकारले अवसर दिनेछ। यसो गर्दा पनि लोन फर्काएनन् भने आगामी विधानसभामा कडा कानुन पारित गरेर लोन फिर्ता लिइनेछ। यसअघि आजको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री पीएस गोलेले आगामी 20 नोभेम्बरको दिन देशका गृह तथा सहकारी मन्त्री अमित शाह सिक्किम आउने जानकारी दिएका थिए। यस सन्दर्भमा बोल्दै उनले सहकारिता एक कार्यक्रममा सहभागी जनाउन देशका गृहमन्त्री आगामी 20 नोभेम्बरको दिन सिक्किम आउँदैछन्। उनी सिक्किम कति दिन बस्ने हुन् त्यो अहिले निदो भएको छैन, तर यसै अवसरमा कञ्चनजङ्घा राज्य विश्वविद्यालय सिक्किमको शिलान्यास कार्यक्रम भने राखिनेछ। उल्लेखनीय छ, उक्त शिलान्यासको कार्यक्रम देशका उपराष्ट्रपति वेङ्कैया नायडूले गर्ने तय भएको थियो, तर उपराष्ट्रपतिको सिक्किम भ्रमण रद्द भएकोले गृहमन्त्रीको बाहुलीबाट शिलान्यास गरिने भएको छ। कतिपय कारणवश नाम्चीमा नवनिर्मित भाइचुङ स्टेडियमको उद्घाटन कार्यक्रम पछि सरिरहेको छ, तर यसैबीच राज्यले एउटा अन्तर्राष्ट्रिय स्तरको इन्डोर स्पोर्ट्स एरिना प्राप्त गरेको छ, जसमा विशेष गरेर फुटसल खेल साथै अन्य खेलहरू खेल्न सकिनेछ। राजधानीको देउराली स्थित सिलगढी ट्याक्सी स्ट्यान्ड तथा गान्तोक नगर निगम कार्यालय भवनको छतमा निर्मित कुल 30,410 वर्गफुट क्षेत्रफलमा फैलिएको यस पूर्वाधारको आज मुख्यमन्त्री पीएस गोलेले विधिवत उद्घाटन गरे। गान्तोक नगर निगमद्वारा निर्माण गरिएको यस इन्डोर स्पोर्ट्स एरिनामा 125 फुट लम्बाइ र 66 फुट चौडाइको साथ कुल 8,250 वर्गफुट फुटसल मैदान रहेको छ, जसमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मेपल वुड फ्लोर लगाइएको छ। यसमा ब्याडमिन्टन आदि खेल पनि खेल्न सकिनेछ। यसको साथै एउटा टेबल टेनिस र एउटा योगा रुमको साथ फिटनेस सेन्टर पनि रहेको छ। यस इन्डोर स्पोर्ट्स एरिनामा राज्यमा क्रिकेट खेलप्रतिको युवाहरूको बढ्दो चासोलाई ध्यानमा राखेर दुईवटा क्रिकेट ब्याटिङ अभ्यास कोर्ट पनि निर्माण गरिएको, जसमा स्वचालित बलिङ मसिन जडान गरिएको छ। यस अतिरिक्त प्रशासनिक कार्यालय, स्टाफ रुम, क्याफेटेरिया, खेलाडीहरूको निम्ति चेन्जिङ रुम, शौचालय आदि पनि रहेको छ। प्राप्त जानकारी अनुसार यस पूर्वाधार निर्माणको कार्य वर्ष 21 जनवरी 2020 मा सुरु भएको थियो। महामारीको प्रतिकूल समयमा पनि 11 महिनाको रेकर्ड समयमा निर्माण गरिएको यस पूर्वाधारको कुल लागत 930 लाख रुपियाँ रहेको गान्तोक नगर निगमको एडिसनल चिफ टाउन प्लानर ग्यारी छोपेले जानकारी गराए। मुख्यमन्त्री गोलेले आज उद्घाटन गरिएको इन्डोर स्पोर्ट्स एरिनालाई समय सापेक्ष पूर्वाधार बताएका छन्। विशेष गरेर खेलकुदमा चासो राख्ने गान्तोकवासीको निमित्त यो अत्यावश्यक थियो भन्दै उनले यसको निमित्त राजधानीवासीलाई बधाई पनि दिए। कोरोना महामारीको कारण सरकारले करिब एक वर्ष राम्रोसित काम गर्न नपाएको बताउँदै तर अब बिस्तारै पूर्वाधार निर्माणको कार्यहरू सुचारू रूपमा अघि बढिरहेको मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा बताए। जीएमसीले यो अत्याधुनिक इन्डोर स्पोर्ट्स एरिना सञ्चालन गर्ने जिम्मेवारी राज्यको एउटा स्थापित फुटबल क्लब आक्रमण एफसीलाई दिएको छ। प्राप्त जानकारी अनुसार जीएमसीले यसको निमित्त विभिन्न क्लबहरू लिएर टेन्डर नै गरेको थियो, जसमा सर्वाधिक बोली लगाएर आक्रमण एफसीले एक वर्षको निमित्त टेन्डर हात पारेको हो। यसको निमित्त क्लबले जीएमसीलाई निश्चित रकम तिर्नुपर्नेछ। स्टेट ब्याङ्क अफ सिक्किमको डुबेको ऋण उकासी गर्न सरकारले आगामी विधानसभा अधिवेशनमा विधेयक ल्याएर कडा कानुन बनाउने मुख्यमन्त्री पीएस गोलेको घोषणालाई गठबन्धन सरकारको घटक दल भारतीय जनता पार्टीले स्वागत जनाएको छ। प्रदेश भाजपा अध्यक्ष डीबी चौहानले आज एउटा प्रेस विज्ञप्ति जारी गरेर मुख्यमन्त्रीको घोषणालाई स्वागत जनाउँदै राज्य सरकार चाँडै उक्त कानुन ल्याएर एसबीएसको डुबेको ऋण उकासी गर्न सफल बन्ने आशा व्यक्त गरेका छन्। उल्लेखनीय छ, आज नै मुख्यमन्त्री पीएस गोलेले एसबीएसबाट ऋण लिएर फिर्ता नगर्नेहरू विरुद्ध कडा कारवाही गर्न कानुन बनाउने घोषणा गरेका छन्। रिजर्भ ब्याङ्क अफ इन्डियाको नियन्त्रण बाहिर रहेको स्टेट ब्याङ्क अफ सिक्किममा वित्तीय अनियमितताको आरोप धेरै अघिदेखि लाग्दै आएको हो। यसै क्रममा विपक्षी एसडीएफ पार्टीले हालै वर्तमान एसकेएम सरकारमाथि एसबीएसको दुरुपयोग गरेको आरोप लगाएको छ। यस विषयमा आफ्नो पक्ष राख्दै सिक्किम प्रदेश भाजपाले फेरि एकपल्ट एसबीएसलाई ब्याङ्किङ प्रणालीको मुख्य धारामा ल्याउने माग गरेको छ। भारतीय जनता पार्टीले पूर्वमा यो माग गर्दा संविधानको धारा 371 एफ देखाएर अर्बौं रुपियाँको भ्रष्टाचारलाई ढाकछोप गर्ने काम गरिएको चौहानले विज्ञप्तिमा उल्लेख गरेका छन्। इक्फाई युनिभर्सिटी सिक्किमले आगामी 29 अक्टोबरको दिन 14औं दीक्षान्त समारोह आयोजना गर्ने भएको छ। रानीपुल स्थित एउटा होटलमा आयोजना हुने यो समारोह आधा प्रत्यक्ष अनि आधा अनलाइन हुनेछ, जसलाई युनिभर्सिटीका भिजिटर तथा राज्यपाल गङ्गा प्रसादले अध्यक्षता गर्नेछन् भने मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहनेछन्। विश्वविद्यालयका उपकुलपति डाक्टर जगन्नाथ पटनायकले आज पत्रकारहरूसित कुराकानी गर्दै यो जानकारी दिएका हुन्। यसरी नै राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाको पनि कार्यक्रममा विशेष उपस्थिति रहने उनले बताए। इक्फाई युनिभर्सिटी सिक्किम राज्यको पुरानो विश्वविद्यालयमध्ये एक हो, जसको स्थापना 2004 सालमा भएको हो। विश्वविद्यालयले 90% विद्यार्थीलाई प्लेसमेन्ट उपलब्ध गराएको उपकुलपति डाक्टर पटनायकले दावी गरेका छन्। उनले बताए अनुसार आगामी दीक्षान्त समारोहमा प्रबन्धन, सूचना प्रौद्योगिकी, कानुन, आतिथ्य सत्कार र पर्यटन विभागका कुल 678 जना विद्यार्थीलाई डिग्री प्रदान गरिनेछ, जसमा 27 जना स्वर्ण अनि रजत पदक विजेता विद्यार्थी रहेका छन्। यसै अवसरमा विश्वविद्यालयले श्रेष्ठ विद्यार्थीलाई चिफ मिनिस्टर गोल्ड मेडल पनि प्रदान गरिने उपकुलपतिले थप जानकारी गराएका छन्। उनले थप बताए अनुसार इक्फाई विश्वविद्यालयले कोभिड महामारीमा मातापिता गुमाउने विद्यार्थीहरूलाई निशुल्क पढाउने निर्णय लिएको छ। पश्चिम जिल्लाको गेजिङ आमचोङ ग्राम पञ्चायतमा थालिएको स्वच्छता अभियान अन्तर्गत पाँचवटा वार्डबाट आज 10 ट्रक अधिक फोहोर मैला सङ्ग्रह गरिएको छ। 2 दिन व्यापी सफाई कार्यक्रममा ग्राम पञ्चायतबाट स्थानीय जनताले खोल्सा, नालझोडा र जङ्गलबारीबाट 10 ट्रकभन्दा अधिक मैला सङ्ग्रह गरेर व्यवस्थापन गरेका छन्। पाँचवटा ग्राम पञ्चायतका सबै परिवारले यो अभियानमा सहभागिता जनाएका थिए। यस सफाई अभियानमा मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा, नेहरू युवा केन्द्रका युवा समन्वयक देव नेपाल, पञ्चायत सभापति दावा छिरिङ भुटिया, पञ्चायत सचिव लक्ष्मण काफ्ले, सदस्य एचबी प्रधानले पनि योगदान पुर्याएका थिए। सङ्ग्रह गरिएको उक्त फोहोर मैला सिप्सु लगेर फालिने भएको छ। नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक एवं राज्यका यातायात मन्त्री सञ्जित खरेलको निर्देशनमा आजदेखि नामथाङ स्थित बालकृष्ण कसाजु उच्च माध्यमिक सरकारी विद्यालयको खेल मैदानमा भेटरन क्रिकेट कप प्रतियोगिता सुरु भएको छ। आजको उद्घाटन खेलमा मुख्य अतिथिको रूपमा मुख्यमन्त्रीको सल्लाहकार रोहित राज महाराज उपस्थित थिए भने मन्त्री सञ्जित खरेल विशिष्ट अतिथिको रूपमा उपस्थित थिए।
यस अतिरिक्त आजको कार्यक्रममा दक्षिण जिल्लाकी पञ्चायत अध्यक्ष छिरिङ डेम भुटिया, अध्यक्ष रोमा तामाङ, अध्यक्ष टाँसी तामाङ, विद्यार्थी मोर्चाकी सचिव कविता सापकोटा, राज्यस्तरीय मजदुर मोर्चा सचिव मोहन रणपाल अनि अन्यको उपस्थिति रहेको थियो। आज सम्पन्न पहिलो खेलमा नामथाङ भेटरन अनि पर्बिङ बोबान माझ भिडन्त भएको थियो। मन्त्री खरेलले पहिलो बल्ला हिर्काएर प्रतियोगिताको सुरुवात गरेका थिए। राज्य सरकारले अहिले खेलकुदको क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको छ। अहिले राज्यमा क्लब कल्चर अनि ग्रामीण क्षेत्रमा खेलाडीहरूलाई प्रोत्साहित गर्न र तिनीहरूलाई अवसर प्रदान गर्न खेल मैदान बनाउने कार्य गरिरहेको छ। हवस् त, आजलाई यति नै। फेरि पनि हजुरको सामु यस्तै समाचार लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।